यसे वासुकी गण्ठभूषणं वामे शक्ति धरुदेवं भगणाय नमो नमः। साम्ब सदाशिव महादेव शम्भु। फेरि आज पुनः लाइभ आउने क्रममा असोजको 7 गते बुधबार भन्दै सहस्रो वैदिक सत्य सनातन धर्ममा र पुरातन क्षीर पुरुषको सहस्र कोटि कोटि नमन भन्दै आज म दुःख लागेको कुराहरू दुई चार कुराहरू बोल्न मन लागेको छु। र यो संसार ज्ञान र विज्ञानको ज्ञानद्वारा, वैदिक धर्मद्वारा, सतद्वारा पृथ्वी उपार्जन भयो भने विज्ञानले भौतिक पदार्थहरूलाई सुखी र समृद्धि बनाउने वातावरण बनायो। यसैले फेरि भन्छु, आज छोटो र मिठो र दुःख लाग्दो कुरा पनि, मिठो पनि दुःख लाग्दो पनि, कि मेरो वैदिक सत्य सनातन पुरातन क्षीर पुरुष भन्दैछु त हे पिता ब्रह्मा, कलियुगमा मानवको रक्षा गर्ने को हुन्छन् भनेर मैले सोद्धा भन्नुहुन्थ्यो पिता ब्रह्माले, हे बाबु, यो संसार जो व्यक्तिहरूले तिमीलाई रक्षा गर्न भनेर राखेको छ, रक्षाको लागि अगाडि माथि पुग्छन् र तिमीहरूको शरीर सुरक्षाको लागि एउटा ओदा या एउटा संस्था खोलेर बस्छन्, ती व्यक्तिहरू कलियुगमा गएपछि दुईजना यमराजको यानि कि यमराजको दूतको हिसाबले पृथ्वीमा यानि कि मृत्यु भुवनमा मैले चिनाएको छु। त्यो हुन् को त भन्दा सनातनी पुरुष, छेर उही पुरुष, उही वैदिक धर्मको सिद्धान्त सिकाउने पुरुष, उही खल्विदम ब्रह्महम ब्रह्मस्मि ब्रह्मसोमे धिब्लभ गच्छते ब्रह्मसोमे कणकणते जीव जीवेते 84 लाख प्राणीयते चरचरियते धारियते भन्ने पुरुष भन्छ। कलियुगमा यमराजको दूत भनेको दुई प्रकारले देखा परेको छन् यहाँ। एक त्यो हो प्रहरी प्रशासन पुलिस, त्यो हो दोस्रो मेडिकल माफिया यानि कि हस्पिटल। डाक्टर र पुलिस कलियुगको यमराजको दूत हुन् भनेको छ वेदले र धर्मले पनि। मेरो ब्रह्मा पिता पनि त्यही भन्नुहुन्छ, हे देवदत्त, जहिलेसम्म मानव मार्ने थलो नै उपचार गर्ने ठाउँ हुन्छ, मानवलाई अन्याय र अत्याचार दिलाउने ठाउँै न्यायालय हुन्छ, न्यायालयका अङ्गका पदाधिकारीहरू हुन्छन्। यही हुन् कलियुगका यमराजका दूत। यसैले हेर्नुहोस्, यमराजको दूतले त सायद मरेपछि मात्रै तान्छन् होला, यहाँ त जिम्दै ताने, जिम्दै मार्न लागे त। भन्नुहोस्, वैदिक सत्य सनातनी धर्ममा रहेका ब्रह्माण्डमा मानव जातिको रूपले दुई खुट्टा उभिएर बसेका प्राणीहरू छातीमा हात राखेर भन्नुहोस् के हामीले राम्रो नराम्रो कति पहिचान गर्यौँ। यसैले आज मानव जिउँदो मानव हत्या भइरहेछ, कहाँ? हस्पिटलमा, के जहाँ उपचार पाएर निरोगी बनेर आउँछु भन्छन्, तर यो त पर्दा अगाडि नै थियो। आजको दिनसम्म हस्पिटलमा 100% बिरामी छन् भने 30% पनि निको भएर फर्केर आएको छैनन्, त्यो पनि घरबार सम्पत्ति सबै सकेर। अरू 70% त मूल ढोकै त्यही यमराजको दूत हस्पिटल बनाएर आर्यघाटतर्फ लागेको छन्, फर्केर आएको छैनन्। यसैले जुन व्यक्ति न्याय पाउँछु भनेर रुँदै न्यायालयको दैलामा जान्छन्, त्यहाँ गएपछि भित्र गएपछि आफ्नो शोषक हुनु त आफ्नो ठाउँमा छ, खर्च र समय खर्च हुनु त आफ्नो ठाउँमा छ, अन्यायको भार बोकेर गभरी आँसु लिएर फर्किन्छन् र फर्केको छौँ। यसैले हे कलियुगमा छानिएर बसेका धर्मले मात्रै धारित पृथ्वीमा रक्षा भएर हामी मानवको कल्याण हुन्छ भन्ने भएका व्यक्तिहरू आन्दोलन रोडमा होइन, आन्दोलन 3 करोड जनता मिलेर प्रधानमन्त्री र राष्ट्रपतिको घरमा गरौँ, जहाँ बस्छन् त्यहाँ गरौँ। र प्रत्येक ठाउँबाट उठ्नुहोस्, जाग्नुहोस्। यानि कि पहिला यो जाग्नुहोस्, जस जसले हिजो जानी नजानी यो पृथ्वीलाई यो हालतमा पुर्याउनलाई भोट हालेर सहयोग गर्नुभयो, अब त चेताउनुहोस् कि फेरि आजसम्म हामी हातमा कालो नलागेको साधुहरूलाई तँ जाग चाहिँ नभन्नुहोस्। साधु सन्तहरूले दिने ज्ञान र बाटो हो र भोलि भविष्यमा यो हुन्छ र यो तरिकाले सुध्रिन्छ, यो कुराले बिग्रिन्छ भन्ने कुरो हो। यसको नाम हो हामी भविष्य द्रष्टा। किताबी द्रष्टाबाट माथि भविष्य द्रष्टा, साधुबाट साध्य भविष्य द्रष्टा। अघिल्लो जुनीको जुनी जुनी यो जुनीमा यो थिएँ, यो जुनीमा यो थियो पृथ्वी भनेर देख्ने द्रष्टा। यानि कि जुन वस्तु देखिने वस्तु पृथ्वी, जल, तेज, आकाश, वायु, शरीर बोकेर बसेको र धारण गरेर त्यसलाई संसारलाई देखाउन बसेको वस्तु नै अदृश्य भएर बसेको वस्तु खोज्ने द्रष्टा। यसैले भन्नुहोस्, आज जुन ठाउँमा पूजा हुन्छ, आरती हुन्छ, धर्मद्वारा धारित रक्षा हुने पृथ्वीको नाम र जमिन भूमिको र गङ्गा गायत्रीको देवालय 33 कोटी देव देवताको र देवादि देवको महादेवहरूको समग्र पूजा आर्जन हुने ठाउँमा के धर्म राजनीतिहरूले रोक्नु छ? आज WHO ले शुद्ध कोरोना हो कि होइन भन्ने कुरो न्युट्रलमा बसेको छ कि यो नलागेकोलाई पनि लागेको छ, लागेकोलाई पनि निको भएर फेरि आएको छ। कोरोनाको न्युमा शरीरको अङ्गहरू मोल मूल्याङ्कनमा बेचिएको छ, जसरी कसैहरूले लिएर गएर राँगो भैँसी कुखुरा काट्छन् र अङ्ग अङ्ग प्रत्येक भाग लाएर भाउको मूल्य राखेर बेच्छन्। आज मानव शरीर पनि त्यही हालतमा पुगेको छ। ए ज्यानमारालाई राज्य चलाउन कसले देऊ? दुःख लाग्छ। ए यो धरतीमै बसेको छौ, धरतीको धर्म नै बेच्नेलाई तिमीहरूले कसरी राज चलाउन देऊ? र आज सोझा साझा जनताहरू हस्पिटलमै व्यापार भएर बिग्रेको छ, मरेको छन्। सोझा साझा जनताहरू बाटोमा हिँड्दाखेरि पुलिसको भाटा र पिटाइ खाएर ज्वरो आएर 108 भन्दा बसी हात खुट्टा भाँचेर आफै कोरोनाको न्युमा शरीर अङ्गभङ्ग भएको छन्। आज मेरो धर्म रोयो, धरती रोयो, धरातल रोयो, पञ्चतत्त्व रोयो, मलाई व्यक्ति रोएको सरकार छैन। अगर मेरो यो धरातल अगर यति रुनिने हो भने मैले त बारम्बार भन्दै गएको छु के भवा भए शान्त हुनको लागि तिमीहरूलाई साधु सन्त ज्ञानीहरूको आवश्यक छैन। बल भए पुग्छ भन त, बल बलियो कि बुद्धि बलियो हौ? त्यस कारणले बुद्धि त सबैको छ होला, तर कसैको पनि बुद्धि पनि देखिन्न यहाँ। किन? ब्रोइलर कुखुराको मासु खाएका छौ तिमीहरूले। ब्रोइलर कुखुराको जस्तै सोच आउँछ, ब्रोइलर कुखुरा जस्तै उफ्रिन्छौ, ब्रोइलर कुखुरा जस्तै जवानी बन्छौ, ब्रोइलर कुखुरा जस्तै चाँडै नै कुल्किन्छौ। त्यसै कारणले साकारी बन, निराकार बन, साकारी बन, शरीरलाई रोगबाट जितेर बस, निराकारी बन, अनन्तको खोजीमा केही लाग। यसको भनाइ हो। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, मन बुद्धि चित्त अहङ्कार 14, 5 कोष, 5 वायु।